आमा छोरो के त्यहाँ होइन, को मान्छेले के ल्याएर फाल्यो यार, माथि ढौसी कुनाले ल्याएर त्यो यार, अब हेर्छु भनेर आएको यता एकछिन के हो त्यो मोबाइल?
कहाँ माथिको?
हँ?
माथिको
कहाँ को माथिको चिनो?
यहाँ माथि।
कहिले आएको?
एक हप्ता भयो नि त अनि।
फोन हान्दा नि उठाउन एक हप्ता भएपछि कस्तो
त्यस्तै समस्या भएर आएको।
मोबाइल ल्याइदिए।
ल है गाइस, म फाइनली उहाँको घरमा आइसकेको छु होइन। उहाँको घर यही हो। ऊ आमा नमस्ते, आमा हुनुहुन्छ, यता आमा हुनुहुन्छ, बाख्रा छन्, कुखुरा छन्, हरियाली रमाइलो छ है त गाइस। हजुर ल आउँछु। के हो यो राग हो?
दाउका छोरा यार, आमा छोरा मोटै चस्तो आमा।
ए। अनि मोटा आएन बुढा। अनि अरू के छ खबर?
कस्तो भयो केटा यार, दिमाग खराब भयो।
हँ? किन?
नबोल्ने यार छोरा यार।
कस्तो दिमाग खराब भयो भन्नुहुन्छ यार?
पैसा जति आमा छोरो कस्तो भयो यार केटा, आमा बुढी अर्का ऋण जान्न सक्ने अवस्था छैन। तँ त गइस चितान टङ डुङ्गे।
मेरो बाबु त यति राम्रो भएर आएको भइ।
आरामै हुनुहुन्छ?
ओहो, यो बाबुको काटी।
चिन्नु भएन र?
तर तँ त यार आमा छोरो।
हो र।
काटीकुटी उयो आमाको।
म त गोलाइटर।
ए आमा अस्ति देख्नुभयो?
लाइट आमा अस्ति थियो तिमी त।
हो र, यो के हो राग हो?
पैसा यहाँ लाइटर गयो।
अनि आरामै हुनुहुन्छ?
उतिया बस का।
अहिलेसम्म ठिकै छ होइन? राम्रै हो नि त, ठिकै भयो त।
तर अरूभन्दा नि स्वास्थ्य राम्रो भएपछि धेरै राम्रो भयो क्या केटा, हो कि होइन भन्नु अब होइन त?
अँ।
भरे त्यहाँसम्म बाँच्नु भनेको पनि ठुलो कुरो हो नि छोरो यार, होइन त?
हो नि।
अब शरीर त दुख्छ, खास जस्तो जेटेलो रोग
अब पहिला बुढापाकालाई त अब त्यो अलिअलि त भइ नै हाल्छ नि।
तर एउटा कुरो केटा यार, पहिला बुढाले चाहिँ एउटा कुरो हुन त हो क्या यार, हामीले यही खेतीलाई गराइन्न है। कोदा ढेँडो कोदो रोपे आछन्, अब खान्ते जाँठा त्यस्तै, त्यही भएर चाहिँ पहिलाको जस्तो बाँचे आछन्, अहिलेका फेट्टा फेट्टा मरे आछन् यार। फेरि ट्वाल ट्वाल दिएर रिस्का आखे यार।
हजुर आमा।
त्यसमा बस्दा नलमा ठ्याक्क।
हुन्छ हजुर आमा, ठिकै छ।
बस।
अनि अरू भैँसी यति हो? यति हो?
भोलि पालि यही जान्छु।
हो र।
अरूभन्दा नि हेर्छु।
के हो यो भैँसीलाई कुड हो?
भैँसीलाई कुरो।
ए।
अरूभन्दा नि मैले केटा अरू केही नि होइन, मेरो चाहिँ जुन प्रक्रियामा व्यापार त्यो चाहिँ हात नउठाएको भए यो जाटो
तपाईँ कसरी के भयो फस्नु भयो त?
नबोल्ने केटा यार, कम पैसा फस्यो यार। माथि ताने धोती बाँडियो छोराले, त्यो लुम्मै बनाइदियो यालो।
हो र।
केटा यार।
कहाँको धोतीले?
त्यही बजारको, अब भागेर गयो, अब बाउको कारबार हो। माथि कम तनाव भयो यार।
हो र।
चिया ल्याइदिउँ बाबु।
अनि गर्मी भयो खान्न।
कहाँ जाने जस्तो?
यसो भेट भनेर म माथि जाने हो क्या।
कहाँ माथि?
यसो भेट।
म त यहाँ आँगल याङ भएर फुटेर।
छैन अहिले। राम्रो चल्दैन।
चल्दै चल्दैन क्या यार।
हो र।
त्यही भएर कति नाका डोटो फुलाएको थिएँ मैले त त्यहाँ मोबाइल फालो तँलाई देखेँ मोबाइल लुगा।
देख्नु भएको थियो?
मैले तँलाई देखिनँ यो।
होइन, तपाईँ हेर्नु रहेछ के देखाउने थियो अरूको चिनो भनेर यहाँ लुकाएर त्यता जान्छु घर भनेको देख्नु भयो।
औषधि होइन यार।
देख्नु भयो भने यार।
यो एकछिन यो कता जान्छ क्या त हेर्न रमिले हुन उठेको छ होइन केटा, त्यो आमा छोरो एउटा मोबाइल आमा छोरो फेरि रातो र पिरो उनलाई कहाँ आखे यार।
होइन, त्यस्तो होइन, गरम लाग्यो। अब
दिन्छ यार भनेर नि कुरो गरी।
अँ। अरू त सबै ठिकै छ।
त्यहाँ जान्न साबा।
कहाँ?
त्यही त ठाउँमा।
जान्न राम्रो छैन अब।
अब
बल्ल कसरी आयो नि, बल्ल बल्ल आएको
केटा, काम त तेरो सजिलो हो।
काम त धेरै सजिलो हो नि। ए काउन्टरमा बस्ने, सामान ल्याउँछ कस्टमरले, हिसाब गर्ने, त्यही हो, अरू केही होइन।
धेरै नभए पनि 80-90 हजारसम्म भएको भए त गर्न हुन्थ्यो यार।
त्यति भएको भए त त्यहाँ त को आउँथ्यो र छुट्टी लिएर मजाले
आनन्द थियो। अब त्यो हो यार केटा यार।
गइ आउने जाने गरिन्थ्यो नि। 70-80सम्म भएको भए पनि बस्थ्यो क्या।
हो क्या यार।
अब छैन, अब 40-45 हजार नि।
हुन्न छोराको, अब यो तेरो भनेको उमेर भनेको मानालाई सिधा चाहिन्न, बुढीलाई नालो चाहिन्न, अब चाहिँ सब सिको मिलाइन्छ।
त्यही त अब।
माथि जाने त्यो जब ठाउँमा पैसा भने शरीरलाई रोग नलाओस्, आफ्नो छोरी तमी ध्वस्तै बनाउँछस्। होइन त? त यार धेरै पौराठी मान्छे हो नि यार केटा यार।
हो फेरि अब त्यस्तै छ त नि।
अब एउटा कुरो बाबु, समस्या केटा त यहीँ तेरो बानी त अझसम्म चाहिँ पहिला जब जान्ने भएर चाहिँ त्यो एक रम फेरि होइन।
आफ्नो आफ्नो समस्या। हँ?
तेरो चाहिँ जुन बाल्यकालबाट चाहिँ प्रक्रिया चाहिँ
पहिलाको जस्तो थियो त्यस्तै छु क्या होइन, त्यस्तै हो, केही फरक पर्दैन कि जहाँ गयो भने
हो क्या केटा र भगवान व्यवहार बोली अब फेस त अब त्यो बदली गर्नु पर्यो केटा, त्यो फेस त हुने नै
जहाँ छु त्यस्तै, बानी गरेर त जहाँ गयो नि जहाँ बस्यो नि त्यस्तै हो क्या मेरो।
जिरो आमा छोरो जिरो छ क्या केटा। आमा छोरो जुन पहिलाको साइकली छ नि मान्छेको चाहिँ अब धेरै प्रक्रियाका मान्छे छन् क्या, देखियो धेरै बुझियो होइन।
त्यही त नि।
तेरो चाहिँ जुन जान्ने भइतिस त्योबाट आमा छोरो रम चाहिँ साइतै सिर्जना हजार आउँछ, तर चाहिँ बाहिरी मान्छेले देखाउने वातावरण सिम्पल छ क्या यार, सिम्पल हो यार।
सिम्पल हो क्या, सादा जीवन उच्च विचार, एकदम सिम्पल मान्छे,
होइन केटा यार, तेरो विचारै आमा छैन छैन छैन,
कसैमा घमण्ड छैन। के को घमण्ड गर्नु होइन, अब दुई दिन बाँचुन्जेल कति बेला कसलाई के हुन्छ नि थाहा हुन्छ र कसैलाई थाहा हुँदैन।
घमण्ड नि छैन, घमण्ड नि छैन बडा यार। त्यो मान्छे नि यार आमा छोरो यार, त्यो यार
अनि अरू त सबै ठिकै छ तपाईँको?
ठिकै छ क्या छोरो यार। म त यार
के तपाईँ केही हुन्न यार, तपाईँ यार जस्तो जस्तो पहिला त्यस्तै अहिले देख्छु, केही परिवर्तन छैन तपाईँमा, एकदम फिट एन्ड फाइन,
नबलका नबल त खाम्ला मलाई अरू मलाई अरू होइन, मलाई अरू मलाई अरू केही पर्दैन। त्यो
जे पनि गर्न सक्नुहुन्छ क्या, हिम्मत छ नि त।
केटा यार आमा लगानी भएन यार, मैले गर्न केटा लगानी भएन यार।
लगानी के गर्ने हो र अब, लगानी पैसा कहाँ कहाँ गएर त्यत्रो पैसा कमाएर यार, होला नि कम्तीमा पनि ब्याङ्कमा।
ए होइन केटा, म तिमी चाहिँ आमा छोरो यो धन्दा को कुरो नगरौँ। लगभग 16 लाख ऋणको,
के अरे
16 लाख ऋणको
ऋण भयो,
यताउति गरेर लगभग 8
कहाँबाट आयो 16 लाख ऋण? आफ्नै कसले
पैसा उसले डुबायो, चिदाने उता डुबिहाल्यो, मोर बिग्रो, जुवा खेल्ने, रौसी खाने, दिमाग त्यतामुखी टचार गयो।
हो र?
हो यार मान्छे त सेकेन्डमा बिग्रन त आमाले धन्नमा चिदाने यार। सुशीलीले चाहिँ उनको चाहिँ 2 लाख रुपियाँ दिएर यहाँ त फेरि व्यापार बिजनेस गरेर यहाँबाट फेरि जिरो लेभलमा गयो। त्यो चाहिँ लगभग 8-10 लाख मिलाएर फेरि लगभग 5-7 लाख रुपियाँ अझै छ, फेरि घर पुग्दैन, फेरि लगभग 2-2.5 लाख रुपियाँ हुने भने चट्ट लाएर चाहिँ फेरि
होइन होला बुढा, घरहरू किने होला ठाउँ ठाउँमा गफ दिन्छौ फेरि। गफ नहान त बुढा यार, थाहा हुन्छ नि मलाई।
मेरी यही भन्छ आमा छोरो, यही त अमिलो ल काटेको गाउँमा अमिलो दलेर झन् उ गराउँछ यार।
होइन होला यार, केही न केही त गरे हुन्न, गरिकन त्यत्रो ऋण लाग्दैन।
नभए मेरीमा त यस्तो
झुट नबोला त बुढा यार, मैले के हार्छु र यार।
नभए यिनी कुरा नगर यार केटा यार,
सही बोला न, सही बोला, के छ कस्तो छ, अरू के हुँदैछ यसो यार, झुट बोल्ने होइन क्या। किमिया बुढा त्यहीँ छन्?
त्यही छ क्या।
ठिकै छन् बुढा, रक्सी त खाइरहेको छन् होला कि छोडिदिए?
दसी त अब पहिला जस्तो त हाल त धेरै सुत्दियो हो।
ए राम्रो हो नि, सुध्रिँदै गएको होइन, अब बुढेसकाल नि लाग्यो।
कहिले जान्छस् बजार?
पर अब म आइतबार जान्छु। आज के बार हो?
आज शुक्रबार म नि आइतबार न फोन हान बिहान लिएका नम्बर यार, मलाई त त्यो त यार चाहियो नि यार।
आइतबार जान्छु। किन के
त्यो अब फेरि यार टल टल हेरिस् यार, बोलेपछि अर्को बात गर्ने मान्छे होइनस्, त्यही भएर आँख लाउने। नभए अरू अरू जस्तो कति भन्ने आमा छोरो चिताने त्यही
हो र?
यार। कस्तो त तँलाई यार त्यस्ता जब यार त छोरो जस्तो मान्छेलाई मैले ढाँटेर।